साथीहरू नमस्ते। सदा झैँ आज साप्ताहिक शैक्षिक कार्यतालिका अन्तर्गत आज बुधबार मैले गोरखा पत्र दैनिकमा प्रकाशित हुने ज्ञान सागरको वस्तुगत प्रश्न उत्तरहरू लिएर यहाँहरू माझमा उपस्थित हुने प्रयास गरेको छु। प्रश्न नम्बर 1 मा विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? दक्षिण कोरिया। 2 एसियाली विकास बैंक एडिबीले सन् 2020 सेप्टेम्बर 15 मा प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अपडेट अनुसार 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 1.5%। सार्कका मुलुकहरू मध्ये नेपाल तेस्रो स्थानमा रहने एडिबीको प्रक्षेपण रहेको छ। कोरोनाबाट सबैभन्दा कम प्रभावित हुने सार्क राष्ट्र बङ्गलादेश र भुटानपछि नेपाल रहने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2077-78 मा नेपालको मुद्रास्फीति 5.5% को हाराहारीमा रहने अनुमान छ। प्रश्न नम्बर 3 मा फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14 मा सर्वाधिक प्रतिवेदन सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2020 मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? Lionel Messi Spanish club Barcelona तथा अर्जेन्टिनाका फुटबल टिमका कप्तान हुन् भने यस वर्ष सर्वाधिक कमाई गर्ने फुटबल बन्ने क्रममा उनले Italian Serie A club Juventus तथा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई पछि पारेका छन्। गत वर्ष रोनाल्डो सबैभन्दा बढी कमाई गर्ने फुटबल खेलाडी बनेका थिए भने सर्वाधिक कमाई गर्ने फुटबल खेलाडीको दोस्रो स्थानमा क्रिस्टियानो रोनाल्डो र तेस्रो स्थानमा फ्रेन्च क्लब पिएसजीका ब्राजिलियन फुटबलर नेमार रहेका छन् भने सोही सूचीको चौथो स्थानमा पिएसजी तथा फ्रान्सका क्लियन एम्बापे र पाँचौँ स्थानमा इटालियन इङ्ग्लिस क्लब लिभरपुल तथा इजिप्टका मोहम्मद सलाह रहेका छन्। प्रश्न नम्बर 4, नेपालको पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्ने अनि मात्र अरू कार्य गर्नुपर्छ भन्ने अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? अर्थ फर्स्ट भनिन्छ भने प्रश्न नम्बर 5 मा सन् 2020 सेप्टेम्बर 17 मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षा सको नारा के रहेको हो? सुरक्षित स्वास्थ्य कर्मी र सुरक्षित बिरामी, सुरक्षित स्वास्थ्य कर्मी, सुरक्षित बिरामी। प्रश्न नम्बर 6 मा विक्रमसम्म 2077 असोज 1 गते मनाइएको 8औं राष्ट्रिय विज्ञान दिवसको नारा के रहेको छ? स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान, स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान। प्रश्न नम्बर 7, विक्रमसम्म 2077 असोज 3 गते संविधान दिवसको अवसरमा सुप्रसिद्ध प्रबल जनसेनानी प्रथमबाट विभूषित हुने व्यक्ति को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत, एक प्रसिद्ध जनसेनानी जनसेवा श्री द्वितीयबाट सम्मानित प्रसिद्ध प्रबल जनसेनानी द्वितीयबाट सम्मानित हुनुहुन्छ भने द्वितीय दीपक कुमार कार्की पूर्व न्यायाधीश सर्वोच्च अदालत, नवीन कुमार घिमिरे पूर्व प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, पूर्णचन्द्र थापा महारथी प्रधान सेनापति नेपाली सेना, शैलेन्द्र खनाल सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल, सुकीर्तिमय राष्ट्रदीप तृतीयबाट सम्मानित, डाक्टर गणेश राज जोशी आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, डाक्टर तीर्थबहादुर श्रेष्ठ वन वनस्पति विज्ञ सानेपा ललितपुर हुन् भने केदार बहादुर अधिकारी सचिव संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गणेश प्रसाद अधिकारी मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग हो भने पुष्पराम केसी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल, रामशरण पौडेल सशस्त्र प्रहरी आयोग अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल हुन् भने बुद्धिनारायण श्रेष्ठ नाफी विज्ञ सिद्धिचरण नगरपालिका 1 ओखलढुङ्गा हाल घट्टेकुलो काठमाडौँमा। प्रश्न नम्बर 8 मा इङ्ग्लिस प्रिमियर लिग IPL 2020 कहाँ आयोजना गरिएको छ? दुबई संयुक्त अरब इमिरेट्समा गरिएको छ भने यो प्रतियोगिता सन् 2020 सेप्टेम्बर 19 देखि नोभेम्बर 10 सम्म सञ्चालन हुने आइपिएलको उद्घाटन खेल गत विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ बीचमा भएको थियो। यस वर्षको आइपिएल 2020 मार्च 29 मा तोकिएको थियो, तर पनि कोरोना भाइरसको महामारीको कारणले पटक पटक स्थगित हुँदै आएको थियो। भारतमा तय गरिएको यो प्रतियोगिता कोरोना महामारीकै कारणले युएईमा आयोजना गरिएको छ। प्रश्न नम्बर 9 मा 2076 सालको मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? चन्द्रप्रकाश बानिया। ऐतिहासिक उपन्यास महारानीका लागि म्यादीका बानियालाई म्याग्दीका बानियालाई सो पुरस्कारबाट सम्मानित गरेको थियो। पूर्व सांसद बानियाको आख्यात महारानी तत्कालीन पर्वत राज्यको दरबारभित्र आन्तरिक शक्ति सङ्घर्ष र सत्ता प्राप्तका लागि महिलाको प्रेम र संवेदनालाई प्रयोग गरिएको विषयमा केन्द्रित रहेको छ। सक्रिय राजनीतिबाट विश्राम लिएर ऐतिहासिक, सांस्कृतिक, साहित्यिक लेखनमा सक्रिय बानियाका मृत्यु संस्कार, मन्थन, कुल पूजा, ऐतिहासिक पर्वत राज्य पुस्तक प्रकाशित भएका छन्। मदन पुरस्कार गुठीका अनुसार प्राप्त 151 पुस्तकहरूमध्येबाट जोकरको बन्दुक विमल निभा, धर्सै धर्साको चक्रव्यूह तीर्थ श्रेष्ठ, परित्यक्ते भुवन ढुङ्गाना, महार शनि घट्टु खण्ड 1 देखि 3 सम्म योगी धर्म महाराज र महारानी चन्द्रप्रकाश बानिया, मोतपर्थ ललित विष्ट र यात्रा शारदा शर्मा पुरस्कार 2076 को रूपमा चाहिँ छनौट भएका थिए। पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको छ भने यसअघि 2075 साल योगेश राजको हरण उपन्यास मदन पुरस्कार प्राप्त हरण उपन्यासले मदन पुरस्कार प्राप्त गरेको थियो। प्रश्न नम्बर 10 मा 2076 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने स्रष्टा कोन? गायिका एवं सङ्गीतकार शान्ति ठटाल। नेपाली गीत सङ्गीतको क्षेत्रमा उन्नयनमा विशिष्ट योगदान बापत दार्जिलिङकी गायिका एवं सङ्गीतकार ठटाललाई सो पुरस्कारबाट सम्मानित गरिएको छ। सो पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको छ भने नेपाली भाषा व्यङ्ग्य र संस्कृतिको वाङ्मय संस्कृतिको श्रीवृद्धि योगदान गर्ने व्यक्ति तथा संस्थालाई यो पुरस्कार प्रदान गरिने र सो पुरस्कार पहिलो पटक नारायण गोपाल गुरुवाचार्यलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 11 मा लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको थियो? विक्रम सम्वत 2008 सालमा गरेको थियो भने प्रश्न नम्बर 12 नेपालको प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कहिले भएको थियो? 2039 सालमा भएको थियो। प्रश्न नम्बर 13 बैङ्क खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी नहुन सकेको चेकलाई के भनिन्छ? बाउन्स चेक भनिन्छ भने प्रश्न नम्बर 14 सन् 2020 सेप्टेम्बर 16 मा जापानको सांसदले प्रधानमन्त्रीमा कसलाई नियुक्त गरेको थियो? योशिहिदे सुगा। योशिहिदे सुगा। यसअघिका प्रधानमन्त्री सिन्जी आबेका निकटतम समर्थक तथा सहयोगी सुगाले आबेकै नीतिलाई निरन्तरता दिने अपेक्षा गरेको छ। प्रधानमन्त्री पदका लागि जापानको तल्लो सभा डायटमा भएको मतदानमा सुगालाई कुल 462 मतमा 314 मत हासिल गरेका थिए। सरकारमा प्रधानमन्त्रीपछि सबैभन्दा वरिष्ठ मानिने मन्त्रीमण्डलको मुख्य सचिवमा सुगाले लामो समय सेवा गर्नुभएको छ भने सन् 1996मा डायटको सदस्य बन्नुभएको थियो र सुगा सन् 2005मा प्रधानमन्त्री जुनिचिरो कोइजुमीको सरकारमा मन्त्री बन्नुभएको थियो। चर्चित राजनीतिज्ञ तथा लामो समयदेखि मन्त्रीमण्डलको सदस्य सुगाले अर्थतन्त्र रहेको मानिने ठुलो अर्थ सुगाले कोरोना भाइरस महामारीको आक्रान्त पारिरहेको बेला विश्वकै तेस्रो ठुलो अर्थतन्त्र रहेको मानिने जापानको नेतृत्व लिनुभएको छ। जापानको कुल जनसङ्ख्याको झन्डै 1/3 65 वर्षभन्दा माथिको उमेर समूहको ज्येष्ठ नागरिकहरूको हक हित र मानवाधिकारको सुरक्षाको चुनौती रहेको छ भने जापानी समाजमा विकास कार्यका लागि युवा जमातको निकै खाँचो रहेको छ। प्रश्न नम्बर 15 मा नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष हो भने सबैभन्दा सानो मूर्ति पाटनको विश्वरूपको मूर्ति हो। प्रश्न नम्बर 17 मा पुरादित्य गढी महोत्तरी जिल्लामा पर्दछ भने दुनु गढी कहाँ पर्दछ? सिन्धुपाल्चोकमा पर्दछ। प्रश्न नम्बर 17 मा विक्रम सम्वत 2071 साल असोज 2 गते 18 सेप्टेम्बर 2014 मा मनाइएको प्रथम परिवार दिवसको नारा के रहेको थियो? व्यवस्थित परिवार, स्वस्थ र विकासको आधार, स्वस्थ र विकासको आधार। प्रश्न नम्बर 17 मा प्रश्न नम्बर 18 मा दुई मुलुकबीचमा सीमारेखा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10 गज चौडा खाली गरिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र नो म्यान्स ल्यान्ड भनिन्छ भने दुई देशबीचमा कसैले पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइलाई 10 गज बराबरको हुँदै लम्बिएको सीमा क्षेत्र हो। विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन रहेको छ? प्रशान्त महासागर रहेको छ भने नेपालले नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियामा कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%। दक्षिण एसियाको 3% भूभाग ओगटेको छ भने प्रश्न नम्बर 21मा विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीचमा समझदारी हुनुपर्ने कुरामा जोड दिएको थियो? सन् 1930 को आर्थिक मन्दीपछि। सन् 1930 को आर्थिक मन्दीपछि गरेको थियो भने प्रश्न नम्बर 22मा सङ्गीत प्रवीण भनेर नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनेर कसलाई चिनिन्छ? यज्ञराज शर्मालाई चिनिन्छ। प्रश्न नम्बर 23मा नदीको किनार भए जस्तै समुद्रको तट हुन्छ। प्रश्न नम्बर 24मा नेपालमा मात्र सञ्चालन गरिने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? हात्ती पोलो हो भने प्रश्न नम्बर 25मा रूपसे झरना म्याग्दी जिल्लामा पर्दछ भने सुलीगढ झरना कहाँ पर्दछ? डोल्पामा पर्दछ। जापानको पूर्व नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम हल्यान्ड हो। प्रश्न नम्बर 27मा अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? सेक्सपियर हुन्। अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक सेक्सपियर हुन् भने प्रश्न नम्बर 28मा विश्वको इतिहासमा मानवाधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टालाई मानिन्छ भने प्रश्न नम्बर 29मा दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म भएको थियो? विक्रमसम्म 2062 साल चैत्र 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म 19 दिनसम्म चलेको थियो। अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 30मा मानव शरीरमा कति किसिमको जोर्नीहरू रहेका छन्? 3 किसिमको, अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी। साथीहरू, साप्ताहिक कार्यतालिका अन्तर्गत आज प्रकाशित गर्ने गोरखापत्रमा भएका वस्तुगत प्रश्न उत्तरहरू यहाँहरू माझमा मैले प्रस्तुत गरेको छु। साथीहरू, तपाईँहरूलाई मेरो च्यानल विशेष गरी सरकारी सेवा प्रवेश गर्नेहरूको लागि महत्त्वपूर्ण हुनेछ भन्ने अपेक्षाका साथ यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। आजको बिहानी शुभ रहोस्, शुभ दिन, धन्यवाद।